आज म मरेको छु। मेरो लासलाई हरियो बाँसको दुई घनाबीच बाँधिएको छ। सेतो कपडाले ढाकेको छ। मलाई मेरो 13 दिनेहरूले काँध हालेका छन्। तिनै 13 दिने हुन् जसले मेरो सफलतामा खुट्टा तान्ने काम गर्दथे। उता अर्को हुल सामाजिक सञ्जालतिर छन्। कसैले मलामी आउन पाइन भन्ने सन्देश पठाएका छन् त कतिले फेसबुकमा मेरो फोटो हालेर रिफ लेखिरहेका छन्। ती तिनै हुन् जो मेरा सहकर्मी, जो जिउँदो हुन्जेल मेरो हाँसो देख्न चाहेनन्, सानो न्यु खोजेर मेरो हाँसो खोस्न अदालतसम्म पुग्थे। पछाडि अर्को हुल आफन्त छन् जो मलाई जलाउने विधिबारे छलफल चलाइरहेका छन्, जसले मेरो जीवन चलाउनेबारे कहिल्यै बोलेनन्। अरू छन् मेरो पछाडि जो मेरो छिमेकी हुन्, जसको घर मेरो घरसँगै जोडिएको छ, तर उनको मन कहिल्यै जोडिएन। धेरै छन् यो मलामीको भिडमा जो मौन छन्। कसैले चलन निभाइरहेका छन्, कसैले जलन निभाइरहेका छन्। म सोचिरहेछु, लास बनेपछि यति प्यारो हुने मानिस सास हुन्जेल किन प्यारो नहुने होला? जिउँदो छन्जेल ढाल्नमा र मर्दा उठाउनमा किन यस्तो एकता होला? ओ हस्याङ फस्याङ गर्दै कोही आइपुग्यो अन्तिम पटक मेरो मुख हेर्ने भनी। सायद त्यो मेरो छोरो हो जसले तेरो मुख कहिल्यै हेर्दिन भनी घर छोडेको थियो। लासले ठुलो कुरो गर्यो नभन्नुहोला है, जिउँदो हुन्जेल त कहाँ बोल्न सकिँदो रहेछ र। बेवारिसे मरिन्छ कि भन्ने डरले पनि मरियो हजुर, शानदार मरियो, बाँचुन्जेल जसरी बाँचे पनि, बाँचुन्जेल जसरी बाँचे पनि।